हिजो भएको विपत्तिको बारेमा सबैहरूलाई थाहा नै छ। यो विपत्ति आएसँगै सधैँ जस्तो सबैभन्दा पहिले छिमेकी मुल्कहरू हाम्रो साथमा आएका छन्। उनीहरूले आफ्नै तरिकाले साथ र सहयोग गर्न सुरु गरिसकेका छन्। तर यो सबै कुरा हुँदै गर्दा भने हामीले आफ्नै देशभित्र पनि दुई खालका मान्छेहरू देख्न सुरु गरेका छौँ। एउटा जसले आफ्नो पैसा डोनेट गरेका छन् प्रधानमन्त्री डिजास्टर रिलिफ फन्डमा कि उनीहरूलाई उद्धार गर्न सकियोस्, जो पनि विपत्तिमा फँसेका मान्छेहरू छन्, जिउँदो बचेका मान्छेहरू छन्, उनीहरूलाई उपचार होस्, उनीहरूलाई खानको लागि राहत मिलोस् भनेर पैसाहरू जुटाइरहेका छन्, दिइरहेका छन्, दान गरिरहेका छन्। त्यही हामीले दोस्रो प्रकारको मान्छे पनि देखियो जसले एयरलाइन्सको भाडा बढाएर लुटतन्त्र मच्याउन सुरु गरेका छन्। र अर्को आएको छ, बाढीमा बगेर आएको लास छ, त्यसको कपाल छोपेर कानको मुद्राहरू झिकिएका छन्। त्यो चोरी हो। चोरी जिउँदो मान्छेसँगबाट मात्र हुँदैन, मरेको मान्छेको पनि सामान तपाईँले लिनुभएको छ भने त्यो चोरी नै हो। त्यसमा हक उसैको लाग्छ जो उसको परिवारको मान्छे छ। त्यो लासको पहिचान गरेर उसको परिवारलाई त्यो जिम्मा हुनुपर्छ। त्यसरी चोर्नु अपराध हो। नेपाल प्रहरी, नेपाल सरकारले पनि यस विषयमा गम्भीर रूपले हेर्नुपर्नेछ। त्यो भिडियो अहिले सामाजिक सञ्जालमा छरपष्ट छ, पहिचान हुन सक्छ। दोषीहरूलाई, यो मान्छेहरूलाई कारवाही हुन जरुरी छ।